मलाई उहाँको कुरा एकदमै चित्त बुझ्यो। उहाँले चाहिँ मेरो मनकै कुरा गर्नुभयो कि एकैछिन यो भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होइन। किन भनेपछि जुन पनि अहिले सुकुम्बासी जग्गालाई लगेर, जुन पनि ऐलानी जग्गालाई लिएर होइन, जुन यो भ्रम खबरहरू देशभरि फैलिएको छ, मानिसहरू रोडमा आन्दोलन गरिरहेका छन् होइन, तर वास्तविक कुरा बुझ्न जरुरी छ क्या। उहाँले चाहिँ वास्तविक कुरा गर्नुभएको छ है। यो भिडियोलाई सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई म के रिक्वेस्ट गर्छु भने, यदि बालेन सरकारले देशमा केही गर्छ भनेर हामीले उहाँलाई भोट दिएका छौँ भने उहाँलाई हामीले विश्वास गर्नुपर्ने हुन्छ। बालेन सरकारले के गरोस् भनेर भोट पनि दिने र बालेनलाई भन्दा हामीले अरूलाई विश्वास गर्यौँ भने यो चाहिँ सरासर गलत हो। त्यही भएर यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् होइन। यो भिडियो मन परे लाइक गर्न, कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
घर जग्गाको लाल पूर्जा छ कि छैन? नक्सा पास छ कि छैन? यदि छैन भने बालेन सरकारले तपाईँलाई हटाउँछ, बिचल्ली पार्छ, असार साउनको मुखैमा घरबारविहीन बनाउँछ। यस्ता नाना थरी हल्ला त सुन्नुभएकै होला, तर यो सब हल्ला हो, बकवास हो र फेक न्यारेटिभ हो। काठमाडौँमा केही सुकुम्बासी बस्ती हटाइएको कुरा साँचो हो, सत्य हो, तर त्यस सन्दर्भमा सरकारले त्यहाँको बाध्यता र जोखिम, खोलाको बनोट र मापदण्ड पटक पटक गरेर स्पष्ट पटक पटक गरेको छ। त्यसैलाई आधार मानेर, त्यसैलाई उदाहरण दिएर देशभरिका लाल पूर्जा नभएका घर जग्गा हटाउँछन् भन्नु हल्ला हो, बकवास हो। सरकारी, निजी, सुकुम्बासी, अव्यवस्थित ऐलानी जग्गा पनि त धेरै प्रकारको हुन्छ। सरकारी भवन वा सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाइएका हुन्। खोलाको नजिक रहेका र उच्च जोखिममा रहेकाहरू हटाइएको हो। खोलालाई मोड्नै नसकिने, खोलाको गति नै बिगार्ने खालका संरचनाहरूलाई हटाइएको हो। त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ साथीहरू। ऐलानी जग्गामा भएका धेरै व्यक्तिहरूसँग लाल पूर्जा हुँदैन। यदि त्यसले हाइवे, सरकारी जग्गा र स्कुलहरू मिचेको छैन भने तिनीहरूलाई हटाइएको छैन। यसमा स्पष्ट हुन जरुरी छ। फेरि अनि अर्को नि एउटा हल्ला छ है, देशैभरि हटाइएका सुकुम्बासीहरू केन्द्रीय सरकारले हटायो भन्ने हल्ला छ, तर यो सत्य होइन। कतिपय त्यहाँका स्थानीय सरकार र मेयरले हटाएका हुन्। यस्ता फरक फरक घटनाको फुटेज जोडेको छ। बालेन र रविलाई बदनाम गर्ने कोसिस गरिएको छ। काँक्रो एउटाले खाने, बिया अरूको मुखमा टाँस्दिने, यस्तो कार्य धेरै भएको छ। सचेत रहनुहोला।